सो साँझको 7-8 कति बजिसक्यो। अब हामी चाहिँ नागरी मुम्बई फेमस टी नागरी टी पोइन्टमा चाहिँ चिया खाइरहेको छौँ। फाइलहरू सब रेडी छ यतातिर। जे होस् ए गल्लीको मजै भाइको अलग छ। यो दिल्लीले चाहिँ मिस गर्छ होला हौ। ठ्याक्कै साँझको 9 बज्न लाग्यो। दिल्लीको रोडमा चाहिँ गल्ली नम्बर 6 पहाडगञ्ज रोडमा चाहिँ ठ्याक्कै हामी होटल रोमा डिएक्सको अगाडि यसो गफ हान्दै झोक्किँदै बसिरहेको छ। तर यहाँ नेपाल भारतको एउटा ग्रेट अशोक नेपाली होटल पनि रहेछ। जस नेपाली होटल देख्दाखेरि अलग्गै फिल आउने, अलग्गै मजा पनि आउने। यतातिर काम पनि गरिराख्ने केटाहरूले फोटोसोटो के के लिनुपर्ने छ सबै भइरह। पूजा चाहिँ बिचरा टेन्सनमै रहेछ, जस केही छैन। सो यता चाहिँ होटल रोहित डिएक्स, डिएक्स भनेकै लास्ट नेम हुनुपर्छ I think. तर यहाँको गल्लीहरू चाहिँ अझै एक्स्ट्रा भाइब दिने क्या खासमा। नाइट लाइफ चाहिँ अझै खतरा। हामीहरू त भित्रभित्र गएकै छैन खासमा। सो यता चाहिँ एकदमै बेस्ट प्लेस छ। हामीहरूले चाहिँ फोटोसोटो हान्यो। तर मैले यहाँ चाहिँ यहाँको, अँ भाइ ठिक भाइ ठिक छ। यतातिर जस्ट रमाइलो छ। जस्ट यहाँको फेरि भ्लगिङको क्रेज चाहिँ अझै एक्स्ट्रा हुने रहेछ खासमा। जो पनि यहाँको केटाहरूले, लोकल केटाहरूले भेट्नुपर्छ भाइ, भ्लगिङ चल्ने बोल्ने एन्ड then यस्तो यस्तो बोल्ने क्या, जस रमाइलो। त्यो हामी चाहिँ यो कुन चाहिँ यतातिर छु अहिले। सो अफ हुन मार्केट सायद हुन्छ, नाइट लाइफ पुरै व्यवस्थित चल्छ होला यतातिर। गल्ली सानो सानो भए पनि रमाइलो नै चल्छ। सो अब एकछिनपछि हामी खानासाना खानुपर्ने हुन्छ। अघिबाट देखिसक्नु होला दिनभरिको कहानी। यो चाहिँ नाइट लाइफ अफ इन्डिया खासमा। यो पनि अझ पनि भित्र पहाडगञ्जको लाइफ हो। भोलिको लागि चाहिँ सबै प्रिपेयर छ। जो रमाइलो पनि छ। हामी सबै तयारी नै छौँ, सबैको हुन्छ। मेबी सबैलाई कन्फिडेन्स छ, अब सबै आफ्नो आफ्नो तरिकाले आफ्नो हुन्छ, केही छैन। सो अब चाहिँ खाना खानुपर्ने हुन्छ। म चाहिँ खाना खान निस्किन्छु। सो स्टे ट्युन, हेर्दै गर्नु।
आपको यही चलेगा।
भाइ, ये दिदी आन्टी लग रही है ना?
दीदी यही चलेगा, सिस्टर यही चलेगा।
भाइ आन्टी बोलो ना एक बार फिर, आन्टी बोलो ना एक बार फिर, एक बार बोल दो ना भाइ, एक बार बोल दो ना।
बहुत मजे ले रहे हो।
के पढाउने हो? सो अब चाहिँ हाम्रो खानासानाको लागि रेडी भयो। फोटोसोटो सबैले बनाइसक्यो। अलिअलि टेन्सन त छ, सबैलाई टेन्सन नै छ। उतातिरबाट दिदीहरू पनि लागिसक्नु भएको छ। हामी पनि अब यतातिरबाट निस्किनु पर्ने हुन्छ। खासमा यतातिरबाट हाम्रो ग्रुप पनि आइरहेछ, जस चलपल दिइरहेछ होइन। नेपालबाट केटाहरूले पुरा दिल्ली चलपल हानिदिरहेछ गल्लीमा। जस अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। खाना खान जाँदैछौँ। यतातिरबाट जस दिल्लीको स्ट्रिट लाइफ पनि एकदमै बवाल बवाल छ। खानासाना खान जानुपर्ने हुन्छ। कुन टाइममा जाने भन्ने कुरा छ। यतातिर कसबी कुन चाहिँ होटल रहेछ। अब जस निस्किनु पर्ने हुन्छ। हामी खानासाना चमरन मिट ढाबा, वाउ चमरन मिट ढाबा यहाँ पर है। मलाई हिन्दी बोल्न आइसक्यो यार हेर्दा हेर्दै, यता आउँदा आउँदै दिल्लीबाट दिल्ली पुग्दा पुग्दै यहाँ हिन्दी बोल्ने भइसक्यो म हेर्दा हेर्दै। यता गल्लीमा जस रमाइलो छ। वाइड एङ्गलमा पनि हेरिदिइहालौँ। के खानु हुने दिदी? सो अब उता त नभने हामीले भनेको केही छैन। रोटी खाइदिउँ न त। अर्को चाहिँ खोइ त्यो यहाँ हाम्रो पार्टनर पनि पुगिसकेको छ। जस हामी चाहिँ पुगिसकेका छौँ। यता नास्ता सास्ता अब खाना खानुपर्ने हुन्छ। यतातिर बसेर दिदी पनि उता बसिसक्नु भएको छ। सो सिट चाहिँ पुग्छ होला होइन। सो अब स्पेसल के चाहिँ पाक्छ भन्ने कुरा छ। अब let's see. So यता चाहिँ अब खानासाना खाइहालौँ, भोक पनि लाग्छ। त्यो ग्रुप पनि अब यतातिरबाट लाग्ने भन्ने छ। यता पनि छ पार्टनरहरू। यहाँ चाहिँ पुरा ट्याटु हाउस पनि छ क्या। पछाडि ट्याटु हान्ने क्या, अघि एउटा ट्याटु हान्ने खोजिरहेको थिएँ। दिल्लीको फेमस खाना पुग्छ अब यहाँनिर। दिल्लीको फेमस खाना कागती र प्याजसँग चाहिँ दबाइदिनु पर्ने हुन्छ। यतातिरबाट हाम्रो सरले पुरा कागती र प्याज दबाउने, यत्रो ज्याङको ज्यानले के कागतीसँग खाने यार। डाइटिङमा छन् सर, कागतीसँग दिइरहेको केटाहरूले प्याज चाहिँ हानिराख्नु ठिकै छ। अब अर्को चाहिँ हाम्रो आयो मटन हन्डी। यो चाहिँ मटन हन्डी। जस यतातिर चाहिँ मटन चाहिँ स्पेसल छ होला। यो यतातिर ढाबामा चाहिँ मजाको बन्छ होला ढाबामा चाहिँ हो। कस्तो छ दिदी? हड्डी चाहिँ एकदम राम्रो छ। अब चाहिँ सुरु हुन्छ हाम्रो के भन्छ यसलाई, तावा रोटी हो। तावा रोटी हान्नुपर्ने हुन्छ।
कस्तो छ गुरु? प्याज, फेमस प्याज। मटन खाँदैन।
मटन मटन भने भएर तितो भइहाल्छ, भन्नुहुन्न, सुनिन्छ।
दिदी चाहिँ 3 दिनको लागि खाइराख्नु भएको एक्लै एक्लै। मसला यति त चाहिरहेको छ अनि। हो, यतातिर जे होस् रमाइलो छ यतातिर। त्यही त म खोजिरहेको छु अघिबाट। सो यता सब रेडी छन् होइन त। दिदी त्यो त ल ल ल पिउनु नि त यसो। यहाँ चाहिँ हाम्रो हाकिम साहबले 4वटा हो कि 8वटा हो, कतिवटा रोटी हान्यो सर? 4 होइन 8वटा हान्नुभयो क्या। 8वटा रोटी हानेर बसिरहन् चिल्ले। यहाँ चाहिँ कति 6वटा पुग्यो होला, उता कति पुग्यो सर? 8वटा रोटी पुरा एकै मुष्ट होइन। यता गणेश सरको चाहिँ कति भयो? सो खानासाना पनि खाइसक्यो। यहाँ चाहिँ चम्पारण मिट ढाबा, चम्पारण मिट ढाबा चाहिँ मिट ग्रेभी, चिकन ग्रेभी। सो अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँबाट निस्किनु पर्ने हुन्छ, रुमतिर लाग्छ, एकछिन इन्टरभ्यू हुन्छ फेरि होइन, ब्याक टु अगेन। उता चाहिँ रातभरि गर्ने आएर इन्टरभ्यू पनि होइन। सो
रातभरि इन्टरभ्यू
अब ठिक छ, एकछिनपछि अब फेरि आउने नै छु। जस यता चम्पारणको मिट ढाबा चाहिँ एकदमै बवाल नै भयो, जस राम्रो भयो, खाइयो। अब चाहिँ निस्किनु पर्ने हुन्छ। सो ल 180मा मटन ग्रेभी प्लस खाइयो, यो चाहिँ 20 रुपिस रिटर्न आयो। अब चाहिँ यो जस डल्लै हानियो खाइयो। अब 180मा चाहिँ चिकन ग्रेभी 3टा रोटी प्लस खाइयो। अब 20 रुपिस चाहिँ रिटर्न आयो। सो अब चाहिँ निस्किनु पर्ने हुन्छ। कस्तो लाग्यो त दिदी खाना?
ए कस्तो मिठो छ। हामी हिजो पनि खाएको
कडक लाग्यो, त्यो चाहिँ कस्तो लाग्यो? यता सरलाई चाहिँ कस्तो लाग्यो खाना? कस्तो लाग्यो खाना?
मिठो छ, मिठो, बहुत अच्छा है। मटन खाना है।
पहाडगञ्जमा यहीँ आउनुपर्छ भन्ने कुरा खासमा। सो खानासाना खाइसकेको छौँ हामीले। अब यहाँबाट चाहिँ एकछिनमा निस्किनु पर्ने।
सलाद खाने हो? सलाद।
खाइदिउँ। अब खाना मटन ग्रेभी हानिसकेपछि अब निस्किनु पर्ने हुन्छ घरतिर। यहाँनिरबाट घर चाहिँ लागौँ। सो घर भन्ने कि अब रुमतिर लागौँ। खानासाना खाइसकेपछि अब गएर एकछिनमा यता गल्लीबाट जे होस् हाम्रो गल्ली छिर्ने बाटो चाहिँ यहीँबाट हो खासमा। पुरै टोटल्ली ब्लर गल्ली छ, खै के हो यो। यतातिर गल्लीहरू थुप्रो हुने रहेछ खासमा। अनि जस उतातिर खाना पनि बेस्ट थियो। अब चाहिँ गएर रुममा जानुपर्ने हुन्छ। अनि के के भन्छ। सो यतातिरबाट एकदमै राम्रो छ। अब हामी चाहिँ खानासाना खाएर निस्किसक्यौँ। भोलि बिहान हाम्रो कति 10 बजे कि अलमोस्ट 10:45मा हो कि 11:45मा छ। यताबाट चाहिँ हामी यो होटलमा चाहिँ बसिरहेको। यतातिर रिसेप्सनबाट जस राम्रो छ, रमाइलो छ। अनि यतातिरबाट हामी अब ठ्याक्कै इन्ट्री भयो रेस्टुरेन्टमा। यहाँबाट चाहिँ ठ्याक्कै निस्किनुपर्ने हुन्छ। हामी निस्किन्छौँ अब रुममा। यता म्याच चलिरहेको रहेछ, इन्डिया र कुन कुन चाहिँ म्याच चलिरहेको छ। अब यहाँ लिफ्ट चल्छ भने हामी लिफ्टबाटै निस्किनुपर्ने हुन्छ, होइन भने हिँड्दै निस्किदिने हो। So let's go. Alright.